जापानमा काम खोज्दै हुनुहुन्छ? त्यसो भए यो भिडियो तपाईको लागि है। विशेष गरेर जो चाहिँ नि वर्किङ भिजामा आफ्नो भिजा चेन्ज गर्न खोज्दै हुनुहुन्छ वा भनौँ शिउसोकु वा तेन्सोकुको लागि चाहिँ नि खाइसाहरू खोज्दै हुनुहुन्छ। त्योभन्दा अगाडि चाहिँ नि मैले तपाईँलाई भनिहाल्नु, यो चाहिँ नि फ्रीमा खोजिदिने संस्थाहरूको बारेमा कुरा भन्दैछु। तपाईँहरू चाहिँ नि विशेष गरेर दलेहरू वा गाको मार्फतबाट कामहरू खोज्न चाहिँ नि धेरै कुमारू हुनुभएको छ र हेलो वर्क जाँदाखेरि पनि भाषाको समस्या कारणले गर्दाखेरि तपाईँ कुमारू हुनुभएको छ भने चाहिँ नि स्पेसल्ली यो भिडियो तपाईँकै लागि हो है। यहाँ चाहिँ नि म तपाईँलाई आज फ्रीमा कामहरू सोखाइ गराइदिने संस्थाहरू, साथसाथै भाषाको समस्या हुनेहरूको लागि पनि इङ्ग्लिसमा हेल्प गर्ने संस्था पनि छ। म तपाईँको बारेमा त्यसको बारेमा भन्छु है। ल सुरुमा चाहिँ नि तपाईँलाई सुरु गरौँ। यो विस्पेट एजेन्ट भन्न छ हैन। यो चाहिँ नि विशेष गरेर जापानमा जुन भिजा रिलेटेड कामहरू, डकुमेन्टेसनहरू बनाइदिने यो चाहिँ नि संस्था है। यो चाहिँ तपाईँले कन्फ्युज लाग्यो के गरेर हो भनेर कन्फ्युज लाग्यो भने चाहिँ तपाईँले गुगलमा गएर विक्सपेट एजेन्ट भनेर तपाईँ सर्च गर्न सक्नुहुन्छ। म तल पनि राखिदिनेछु, हेर्नु है। त्यसै गरी अर्को छ gaikokusaiyo.com। विशेष गरेर जापानमा जो कामहरू खोज्दै हुनुहुन्छ, विशेष स्पेसल्ली काम जो चाहिँ विदेशीको लागि कामहरू खोजिदिने, विदेशीले नै गर्ने खालको कामहरू खोजिदिने संस्था हो यो। यसमा गएर तपाईँले सर्च गर्नुभयो भने चाहिँ नि तपाईँले विदेशीहरूले गर्ने कामहरू भेट्न सक्नुहुन्छ है। र अर्को तपाईँ जो चाहिँ एसएसडब्ल्यू भिजामा चेन्ज गर्न खोज्दै हुनुहुन्छ वा एसएसडब्ल्यू भिजामा तपाईँ हुनुहुन्छ वा कम्पनीहरू चेन्ज गर्न चाहनुहुन्छ भने जेएसी भनेर चाहिँ तपाईँले सर्च गर्नुभयो भने जेएसी यसले चाहिँ नि विशेष गरेर कन्स्ट्रक्सनको कामहरू सेवाइ गराइदिने, साथसाथै एसएसडब्ल्यू भिजालाई चाहिँ नि यसले फर्स्ट प्रायोरिटी दिनुभएकोले गर्दाखेरि जो चाहिँ नि एसएसडब्ल्यूमा चेन्ज गर्न चाहनुहुन्छ वा एसएसडब्ल्यूबाटै कम्पनीहरू चेन्ज गर्न चाहनुहुन्छ भने यसमा जानु है। र अर्को छ जापानमा उनीहरूलाई एकदमै इम्पोर्टेन्ट वर्क वर्क जापान भनेर छ। यसले चाहिँ नि प्राय ब्याचलर्स भिजादेखि लिएर एसएसडब्ल्यू भिजा जस्तो खालको भिजाहरू पनि यसले चाहिँ नि भिजा कामहरू चाहिँ सेवाइ गराइन्छ। यो चाहिँ नि एक हिसाबको हाकेन जस्तै हो। यसले चाहिँ नि तपाईँलाई कामहरू सेवाइ गराइन्छ र बिना कस्ट है। यो चाहिँ अहिले मैले भनेको सबै बिना कस्ट है। र अर्को छ तपाईँलाई एकदमै काम लाग्ने है, जे करेज भन्ने छ है। जे करेज भन्नेले चाहिँ नि तपाईँको लागि जबहरू खोजिदिने, साथसाथै डकुमेन्टेसनको कामहरू पनि यसले गर्ने गर्दछ। साथसाथै र अर्को तपाईँको लागि इङ्ग्लिसमा चाहिँ नि जसलाई चाहिँ नि जापानिज राम्रोसित आउँदैन उहाँहरूको लागि चाहिँ नि इङ्ग्लिसमा सर्च कसरी गर्ने र इङ्ग्लिसमै अन्नाहरूदेखि लिएर इङ्ग्लिसमै भनिदिने यो चाहिँ नि छ होइन। यो चाहिँ नि यो गाइजिन पोर्ट भनेर छ। र अर्को भनेको दाइ जब भनेर यो छ है। गाइजिन पोर्ट र दाइ जब भन्ने दुईटा छ। यसले चाहिँ नि तपाईँलाई इङ्ग्लिसमा सेचुमेदेखि लिएर अन्नाइदेखि लिएर हरेक कुरा इङ्ग्लिसमा सपोर्ट गर्ने भएकोले गर्दाखेरि जसको भाषा राम्रो छैन तपाईँहरू चाहिँ जान सक्नुहुन्छ। र अहिले भनेको जुन जुन संस्थाको नामहरू चाहिँ तपाईँ कन्फ्युज हुनुहुन्छ नि म यताबाट राखिदिनेछु, तपाईँ हेर्नुहोस् र आफूलाई यसलाई स्क्रिनसट गरिहाल्नुहोस् ताकि पछि पछि समय पनि तपाईँ जापान बसुन्जेल तपाईँलाई काम लागोस्। आजको लागि यति नै। जापान रिलेटेड कुराहरू जान्न बुझ्न सिक्नको लागि चाहिँ मलाई सधैँ फलो गर्नुहोला। साथै केही कुरा छ भन्नु सोध्नु छ भने चाहिँ केही सजेसन छ भने चाहिँ तल कमेन्टमा गएर भन्नुहोला है त।